पछिल्लो समयमा पल शाह प्रकरणमा नाम मुछिएका धुर्गेश थापा विरुद्ध उच्च अदालत पोखरामा चाहिँ रिट निवेदन दायर भएको छ। विशेष गरिकन इनोभेटर दिपेन्द्र कडेल, यज्ञमणि न्यौपाने र पत्रकार सञ्जीव रेग्मीको नेतृत्वमा पल शाह प्रकरणमा जोडिएका धुर्गेश थापा, सरोज ओली र सम्राट चौलागाई विरुद्ध उच्च अदालत पोखरामा रिट निवेदन दायर भएको छ। पल शाह फसाउनका लागि षड्यन्त्र गरेको भन्दै यी तीनजना व्यक्तिहरूको माथि छानबिन गर्नका लागि इनोभेटर दिपेन्द्र कडेलको नेतृत्वमा उच्च अदालत पोखरामा चाहिँ रिट निवेदन दायर भएको छ। पल शाहलाई फसाउनका निम्ति मतियारको भूमिका निर्वाह गरेको भन्दै पछिल्लो पटक मिडियामा आएर हुँदै नभएको कुरा गरेको र त्यसको पनि छानबिन गर्नका लागि आग्रह गर्दै उच्च अदालत पोखरामा चाहिँ रिट निवेदन दायर भएको छ। यज्ञमणि न्यौपाने र दिपेन्द्र कडेलको नेतृत्वमा उक्त रिट चाहिँ दायर भएको छ भन्ने जानकारी आएको छ। पछिल्लो पटकमा संवादहरू र अन्तर्वार्तामा धुर्गेश थापाले पल शाहलाई टेलिफोन गरेको र पल शाहको हातमा हतकडी लाग्दाखेरि पनि धुर्गेश थापा एकदमै चिन्तित अवस्था भएको र आफ्ना श्रीमती पनि रोएको भन्ने कुरा सरासर गलत भएको हो भन्ने कुरा चाहिँ कारागारमा रहेका पल शाहले भनेको छ। पल शाहले ठाडै अस्वीकार गरेको छ र अहिलेसम्म पल शाहलाई यस अवस्थामा पुर्याउनका लागि ठूलो भूमिका निर्वाह गरेको धुर्गेश थापासँग उहाँको मैले नाम पनि लिन्न र उनको मैले चाहिँ आवाज पनि सुन्न नपरोस् र उनीसँग कहिले पनि बोल्न नपरोस् भन्ने कुरा पनि पल शाहले कारागारमा रहेका पल शाहले दाबी गरेको छ। हुँदै नभएका कलकल्पित कुराहरू गर्दै गरेको छ र मलाई फसाउनका लागि यस किसिमको षड्यन्त्र गर्ने जुन धुर्गेश थापालाई म कहिले पनि चिन्दिनँ र धुर्गेश थापाको नाम पनि लिन चाहन्न भन्ने कुरा पनि पल शाहले जानकारी दिएको छ। र उक्त जानकारी चाहिँ सञ्जीव रेग्मी, पत्रकार सञ्जीव रेग्मी सामु राखेको छ। पत्रकार सञ्जीव रेग्मी, यज्ञमणि न्यौपाने र दिपेन्द्र कडेल यी तीनजना व्यक्ति गएर चाहिँ पल शाहलाई भेट्न जाँदाको समयमा पल शाहले स्पष्ट रूपमा चाहिँ आफूसँग कुनै पनि संवाद नभएको र धुर्गेश थापाले हुँदै नभएको कलकल्पित कुराहरू गरेर फेरि पनि चाहिँ के गर्न खोजेको आफू एकदमै छक्क परेको अवस्था देखिएको छ भन्ने पल शाहले आफूले भनाइराखेको छ। यसो साथै धुर्गेश थापाले पल शाहलाई हतकडी भएको देख्दा आँसु झरेको र आफूलाई धुर्गेश थापाले पल शाहलाई सान्त्वना दिनका लागि विभिन्न कामहरू गर्दै आएको भन्ने कुरा सरासर गलत र झुट्टा भएको र अफवाहहरू फैलाएको भन्ने कुरा गरेको छ। पल शाहलाई सिद्ध्याउनका लागि रणनीतिको रूपमा चाहिँ मुख्य भूमिका निर्वाह गरेका यस धुर्गेश थापासँग म कहिले पनि चिन्दिनँ र धुर्गेश थापाको नाम पनि लिन्न, धुर्गेश थापा म चिन्दा पनि चिन्दिनँ भन्ने कुरा चाहिँ पल शाहले पछिल्लो समयमा कारागारभित्रबाट नै आफूले आफ्नो चाहिँ भनाइहरू राखेको छ। त्यसको साथै पल शाहलाई कारागारभित्र चाहिँ राखिसकेपछि धुर्गेश थापाले चाहिँ पछिल्लो समयमा दिएका संवाद र अन्तर्वार्तामा एकदमै रूपमा चाहिँ हुँदै नभएको कुराहरू, गलत कुराहरू गरेको कारणले गर्दा उक्त कुराहरूलाई छानबिन गर्नका लागि उच्च निकायले छुट्टै टोली चाहिँ गठन गरोस् भन्ने तरिकाले सञ्जीव रेग्मी, यज्ञमणि न्यौपाने र विशेष गरिकन दिपेन्द्र कडेलको नेतृत्वमा एउटा चाहिँ ऋण उच्च अदालत पोखरामा चाहिँ दायर भएको छ। अब उच्च अदालतमा पोखरामा दायर भएसँगै अब धुर्गेश थापा लगायतका तीनजना चाहिँ मुछिएका तीनजना व्यक्तिहरूलाई पनि खोजी जारी गर्ने भन्ने कुरा पनि गरेको छ। छानबिन गरी कानुनको दायरामा ल्याउनका लागि आह्वान समेत गरेको छ पल शाहले। दिपेन्द्र कडेलले भनेको छ पल शाहले सरासर फसाउनका लागि यस किसिमका प्रपञ्चहरू र रणनीतिहरू अपनाएको छ भन्ने कुरा गरेको छ। पछिल्लो समयमा गलत प्रक्रियाबाट नै आरोप लगाएको भनेको छ र संविधानमा गलत चाहिँ व्याख्या गरी पल शाहलाई फसाउनका लागि यस किसिमका षड्यन्त्रहरू गरेको भन्ने कुरा पनि गरेको छ। संविधानमा हुँदै नभएको कुराहरू चाहिँ जुट्टा किसिमका चाहिँ हुँदै नभएको प्रक्रियाहरू अपनाएर चाहिँ पल शाह विरुद्ध चाहिँ यस किसिमका चाहिँ कारागारमै राखिएको भन्ने कुरा चाहिँ पल शाहका अधिवक्ता यज्ञमणि न्यौपानेले चाहिँ यस किसिमका भनाइहरू राख्दै आएको छ। संविधानमा नभएका कुराहरूलाई प्रयोग गरेर पल शाहलाई अहिले कारागारमा राखिएको छ। स्पष्टता पनि संविधानमा लेखिएको छ, पल शाह बाहिर आएर भए पनि धरौटीमा रिहा भई पल शाहले बाहिरबाट नै यस किसिमका मुद्दाहरू लड्नका लागि सुविधा दिनुपर्ने रहेको छ भन्ने कुरा पनि गरेको छ। फेरि दिपेन्द्र कडेलले थपे अब चाँडै दुधको दुध पानीको पानी निस्कनेछ। म कुनै पनि चाहिँ मान्छेलाई म छोड्दिनँ, म इनोभेटर दिपेन्द्र कडेल हो, अरू जस्तो होइन भन्ने कुरा पनि दिपेन्द्र कडेलले भनेको छ। दिपेन्द्र कडेल साथै यज्ञमुनि न्यौपाने र सञ्जीव रेग्मीको नेतृत्वमा रिट दायर भएसँगै अब धुर्गेश थापा लगायत यी तीनजना व्यक्तिहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा पनि पछिल्लो समयमा सामाजिक सञ्जालमा आइरहेको छ। त्यसको साथै पछिल्लो समयमा पल शाह प्रकरणमा जोडिसकेपछि धुर्गेश थापाले दिएका विभिन्न किसिमका चाहिँ वक्तव्य र बयानहरूमा पनि एकदमै सरासर गलत भएको हो भन्ने कुरा पनि पल शाहले जानकारी दिएको छ। सञ्जीव रेग्मी, दिपेन्द्र कडेल र यज्ञमुनि न्यौपाने चाहिँ तीनजना पल शाहलाई भेट्न जाँदाखेरि पल शाहले भेटिसकेपछि आफूलाई लागेको कुराहरू राखेको छ र पल शाहले उक्त कुराहरू राखेको क्रममा चाहिँ आफूसँग कुनै पनि धुर्गेश थापा बीच आफूसँग कुनै संवाद नभएको र धुर्गेश थापाले के प्रपञ्चक रचेर फेरि पनि चाहिँ धुर्गेश थापाले यस किसिमको वक्तव्यहरू दिएको म त एकदमै छक्क परिरहेको छु भन्ने कुरा पनि गरेको छ। त्यसको साथै धुर्गेश थापाले आफ्नो फेसबुक स्ट्याटसमा पनि लेखेको छ, नाबालिका बालिकालाई ललाई फकाई गरी हेरचाह र ख्याल गरी जस्तो गरेर स्वार्थ पुरा गर्ने काम गरिएको रहेछ। स्वार्थ पुरा भएपछि व्यवस्था गर्न थालियो र निकट सम्बन्धमा चाहिँ निकट विकट सम्बन्ध बन्यो र बालिका एकौरो भइन्। नजिक ठानेको मान्छेबाट धोका पाएपछि विक्षिप्त बनिन्। माया र प्रेमको खोल ओढेर आफूमाथि शोषण भएको स्पष्ट रूपमा महसुस गर्न थालिन्। दिनदिनै उनको मानसिक अवस्था कमजोर हुँदै गयो। बालिकाले धेरै पटक मुद्दा हाल्न कोसिस गरिन्। अरे हामीसँगको भेट चाहिँ पलका म्यानेजरले त्यही बताएका पनि थिए। मुद्दा हाल्न जाँदा विभिन्न बहानाहरू बनाएर फेरि केस रोक्न लगाइन्थ्यो रे र फेसबुकमा एउटा कुरा पनि बालिकाले पीडा लेखेर हालिन् भने अर्को दिन त्यसलाई सफाई दिनका लागि लगाएको सबैले देख्नु भएकै छ होला। एक दुई महिना मिले जस्तो गर्ने, फेरि बालिकालाई वास्ता नगर्ने पनि बालिकालाई रुँदै हिँड्नुपर्ने अवस्था आएपछि पीडा थिचिएका बालीले म्यानेजरसँग कुरा गरे र पनि पलसँग मिलेर फकाउन खोजिन्थ्यो रे। पछि र बालिकालाई विभिन्न बहानामा चाहिँ गाली गर्ने र बालिकालाई युट्युबमा हालेर तेरो बेइज्जत गरिदिने जस्ता कुराहरू गर्ने र बालिकालाई गाली बेइज्जत गरेर ह्यारेसमेन्ट गर्ने जस्ता कार्यहरू भएछ। सहन सकुन्जेलसम्म सही नसकेपछि आफ्ना नजिकका व्यक्तिसँग घुम्सिएको मनका व्यथा सुनिन् र सुमधुर सम्बन्धका बारेमा सुनाउन जति सजिलो छ त्योभन्दा कैयौँ गुणा गाह्रो र टुटेको सम्बन्ध र समस्याको बारेमा पुनः कुरा गर्न कलिलो दिमागलाई सायद बिग्रतो सम्बन्धले झन्झन चाहिँ कमजोर बनायो। त्यसैले उनी लगभग डिप्रेसनमा पुगिन्। उदाउँदा भविष्यमा अन्धकार लेख्न थालिन् र त्यो अन्धकारभित्र पनि उज्यालोको झिनो आशा बोकेर म लगायत उनले आफ्नो नजिक मानेका व्यक्तिहरूसँग आफ्नो पीडा सुनिन्, हामीबाट सहयोगको अपेक्षा गरिन्। सायद अभिभावकलाई सोचेर होला, किनकि म पल शाह जसले पीडा दियो उसँग पनि निकै उत्तिकै निकट थिएँ, तर पलले यो विषयलाई गम्भीरतापूर्वक लिएनन्। बालिकाको पीडा अलिकति पनि महसुस गर्न सकेनन्, गरेनन् भन्ने हामीलाई लाग्यो। यही क्रममा मैले बालिकाको आफ्नोलाई ज्यान फाल्ने जस्तो कुनै पनि गलत कदम नलियोस् भनेर उनलाई सहयोग गर्नका लागि सोच बनाएँ, जसले हामी बीचको सम्बन्धमा झन्झन दरार आउन थाल्यो। मैले पनि पीडित बालिकालाई बहिनी सम्झेर सहयोग गर्थे र अप्ठ्यारो परे। हामीले गरेको छलफल बालिकाको आफ्नो पीडा र सुनाएकी पनि थिइन्। यो क्रममा हामीले पनि उनलाई पनि सम्झाएका छौँ, जुन कुरा सार्वजनिक भए पनि अडियोबाट हटाई सुनियोजित बनाएका रहेछन्। अरूले नै कसैसँग भएको रकम लेनदेनको कुरा समेत मिसाएर भ्रम पैदा गर्न खोजिएको छ। सार्वजनिक अडियो लेनदेनको छलफल म उपस्थित पनि थिएन। अडियो र पललाई झोला बोकाएर फिर्ता दाङ पठाउँछु भनिएको त्यो मेरो आवाज नभइकन स्वयं पलका म्यानेजर कृष्ण जोशीको हो। त्यसपछि यो विषय म कहीँ कतै संलग्न नरहेको सबैमा जानकारीका लागि अनुरोध छ। भेटघाट कुनै पनि षड्यन्त्र गर्न होइन, उनीहरूबीच भएका समस्याको समाधान गर्न खोज्न खातिर मात्र भएको थियो। जुन अडियो सार्वजनिक भयो त्यो करिब 7 महिना पहिलेको हो। पीडित नाबालिकाको आरोप गम्भीर रहेको त्यो बारेमा बुझ्नका लागि पलसँग बुझ्न खोज्दा हामीलाई नै उनले दुश्मन ठाने र पलसँग सम्बन्ध जोगाउन हामीले एउटा बहिनीको सामानकी बालिकामाथि उनलाई अन्याय तिलाञ्जना दिन सकेनौँ। उनलाई न्यायको लागि लड्न आँट भरोसा दियौँ र यसलाई उनले आफू विरुद्धको जालजेल सम्झेर प्रहरी पल विरुद्ध जाहेरी परेपछि लगभग 7 महिना पुरानो अडियोलाई सार्वजनिक गर्दै पब्लिक सेन्टिमेन्ट जित्ने अस्त्र बनायो, जसले गर्दा त्यो बालिका न्यायको खोजीमा गर्नुपर्छ भन्ने पत्ता साफ गर्ने आशय राखियो। आफू विरुद्ध रहेर म्यानेजर कृष्ण जोशीलाई विभिन्न प्रलोभन पारेर हाम्रो विरुद्ध बोल्न लगाइयो, जबकि केही महिना अगाडि पलले आफ्नो म्यानेजरलाई पनि हटाएका थिए। सायद यसरी अस्त्रको रूपमा प्रयोग गर्न पाइन्छ भनेर होला उनलाई पुनः म्यानेजर बनाएर काममा राखिए। र तपाईँ आफै बुद्धिजीवी हुनुहुन्छ, आफै बुझ्नुहोला, किनभने यो रहेर भनेको छ। ज्यान समेत लिने योजना बनाएको कलकल्पित कथा बुनेर मिडियामा आई उसलाई सार्वजनिक गराइयो। यस्ता विभिन्न हत्याकाण्ड अपनाएर प्रहरीले छानबिन गर्नुपर्ने विषयलाई सामाजिक सञ्जालमा गिजोल्नुसम्म गिजोलोस् र पीडितको पक्षमा रहेका हामीलाई फसाई आफू उम्कन अनेक योजना बुनियो। हामी न्यायको पक्षमा चाहिँ छौँ, जसले छानबिन प्रहरीले गर्नेछ र अदालत अवश्य न्यायको पक्षमा अन्तिम निर्णय सुनाउनेछ भन्ने अपेक्षामा बसेका छौँ। हामीले हाम्रो तर्फबाट कानुनलाई सघाउनु पर्ने हरेक ठाउँबाट जिम्मेवार नागरिकको हैसियतमा सघाउन तत्पर छौँ। तपाईँहरूले दिएको ताली र गाली सबै स्वीकार्य छौँ भन्ने कुरा चाहिँ धुर्गेश थापाको फेसबुक स्ट्याटसमा।